बनेपा, ज्याक तामाङ
नेताले त भनेको हामीलाई गाइड गर्ने हो, जति श्रम गर्ने देश बनाउने भने हामी आफैले हो। अब
सबै हिसाबले अटाउने गरी हामी यो सङ्गठनलाई हामीले पूर्णता दिने काम पनि छिट्टै गर्नेछौँ र यो।
गाली गरेर बन्दैन त्यो।
वासरुम जानुभयो उहाँ।
काभ्रे जिल्लामा हुनुहुन्छ। त्यसर्थ हामी काभ्रेमा तामाङहरूको बाहुल्यता एक किसिमले छ। हामी तामाङहरूको आदिम बाजा डम्फु उसको छुट्टै चाहिँ अस्तित्व छ। यसलाई सोसियोलोजिकल्ली भन्ने हो भने यो तामाङहरूको सोसियो कल्चरल क्यापिटल हो। त्यसकारण आज हाम्रो जिल्ला संयोजक, केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज हिरामान बोलज्यूलाई काभ्रेको उपहार तामाङहरूको आदिम बाजा डम्फु हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई हस्तान्तरण मायाको चिनोको रूपमा चिनोको स्वरूप हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यससँगै यस जिल्लाबाट विभिन्न पार्टीहरूबाट आबद्ध साथीहरूले पार्टीबाट विद्रोह गर्दै यस पार्टी श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहने साथीहरूलाई स्वागत गर्दछु र यहाँ नाम लिस्ट म प्रस्तुत गर्न चाहन्छु। आधाले स्वागत गरिदिनु हुन श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र संयोजक श्री हिरामान बलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम राजन प्रसाद भट्टराई बनेपा नेकपा माओवादी केन्द्रबाट उहाँलाई विद्रोह गर्दै हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटो खिच्नका लागि अगाडि आइदिनु होला है, क्यामेरा अन गरेर आइदिनु होला। त्यसै गरी म नाम क्रमशः भन्दै जान्छु। हाम्रो अध्यक्षज्यू एवं संयोजक जिल्ला संयोजकज्यू समक्ष आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबिन गुरुङ लमजुङ, ताली ताली बजाऊ। अबिन गुरुङ लमजुङ, अमित मगर बनेपा, अमित मगर बनेपा, टिका बहादुर राई खोटाङ जाल्पा 12, टिका बहादुर राई खोटाङ, सरोज पुर्कोटी काभ्रे, सिर्जन लामा काभ्रे, दिगुलाल तामाङ तेनाल, सुजित घिसिङ तामाङ धुलीखेल, समीर तिमल्सिना बनेपा, सुनिल बुढाथोकी बनेपा, प्रेमबहादुर सुनवार रामेछाप, सुरज कार्की पनौती, उत्तम सुवेदी बनेपा, निरज कुमार राई, हरिकृष्ण आले मगर, लीलानाथ घिमिरे। त्यसै गरी काभ्रे पनौतीबाट मिलन तिमल्सिना लगायत 5 जनाको टिम यहाँ उपस्थित हुँदै हुनुहुन्छ। मिलन तिमल्सिना, प्रकाश तिमल्सिना, रवि तिमल्सिना, निर्मल फुयाल, विमल छेत्री। पुनः पनौतीबाट 5 जना टिमलाई म बोलाउन चाहन्छु। मिलन तिमल्सिना, प्रकाश तिमल्सिना, रवि तिमल्सिना, निर्मल फुयाल, विमल छेत्री।
पूर्णबहादुर तामाङ,
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पार्टी प्रवेश गर्ने काम यति बेला गरिराख्नु भएको छ।
दोर्जे तामाङ,
काभ्रे जिल्लामा यति बेला हामी छौँ है साथीहरू, काभ्रे जिल्लाको यो बनेपामा छौँ।
राजन, हामी नवराज भुजेल बनेपा, ज्याक तामाङ बनेपा, उहाँलाई पनि उपस्थित भएर खादामाला सहित पार्टी प्रवेशको लागि हार्दिक स्वागत गर्दछु।
ल साथीहरू, यति बेला यहाँ पार्टी प्रवेश गर्ने काम यति बेला धमाधम भइरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
लगभग लगभग हामी अन्तिम चरणमा छौँ। कार्यक्रमको सुरुवात थालनी गरेपछि कार्यक्रम समापन पनि गर्नुपर्ने हुन्छ। हामी यहाँ चाहिँ भिड नगराइदेऊ, लाइन लागेर आइदिनु होला। पार्टी प्रवेश गर्ने साथीहरूको नाम पुनः एकपटक वाचन गर्न चाहन्छु। राजन प्रसाद भट्टराई, अबिन तामाङ, अमित मगर, टिका बहादुर राई, सरोज कुर्कोटी, सिर्जन लामा, बिलुलाल तामाङ, सुजित घिसिङ तामाङ, समीर तिमल्सिना, सुनिल बुढाथोकी, प्रेमबहादुर सुनार, सुरज कार्की, उत्तम सुवेदी, निरज कुमार राई, हरिकृष्ण आलेमगर, लीलानाथ घिमिरे, पूर्णबहादुर तामाङ, दोर्जे तामाङ, मिलन तिमल्सिना, प्रकाश तिमल्सिना, रवि तिमल्सिना, निर्मल फुयाल, विमल छेत्री। यहाँ उल्लेखित नाम बाहेक कोही छुट्नु भएको छ भने हाम्रा श्रम सदस्य अध्यक्ष हर्क राज राई ज्यू समक्ष आएर सौहार्दपूर्ण वातावरणमा पार्टी प्रवेशको लागि हार्दिक स्वागत गर्दछु। अब हामी समापनको त्यसै गरी पार्टी प्रवेशको सिलसिला जारी छ। यति बेला सुशीला मगर, त्यसै गरी कारसाङ तामाङ उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु। सुशीला तामाङ, सुशीला मगर, कारसाङ तामाङ। ल, हामी अन्तिम चरणमा छौँ। कुनै पनि कार्यक्रमको उठान गरेसँगै त्यसको समाप्ति पनि जरुरी हुन्छ। त्यसकारण आफ्नो सारगर्भित भनाइसहित कार्यक्रम समापन गरिदिनु हुन संयोजक, जिल्ला संयोजक श्री हिरामान बलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ओजेल पर्छु। धन्यवाद।
यति बेला हाम्रो कार्यक्रमको उत्तरार्धमा छौँ। यति बेला हामीमाझ केन्द्रीय सदस्य सुभाष घिसिङ, सुरेश घिसिङ हामीमाझ। यति बेला हामीमाझ सुभाष घिसिङ केन्द्रीय सदस्य, सुरेश घिसिङ केन्द्रीय सदस्य, रिजा राई केन्द्रीय सदस्य हामीमाझ उपस्थित हुनुहुन्छ। समय उत्तरार्धमा हामी नाम लियो भनेर दुःख मनाउन नगर्नुहोला, हामी यस्तै यस्तै परिस्थितिमा थियौँ। हामी उपाध्यक्षज्यूले एउटा दमदार कविता राख्नुहुने। अब नवप्रवेशीहरूलाई अध्यक्षज्यूले शपथ खुवाउने कार्यक्रम रहन्छ, त्यसकारण सबैजना यहाँ उभिएर फोटो खिच्ने कार्यक्रम र शपथ खाने कार्यक्रम एकैचोटि गरौँ भन्ने आग्रह गर्न चाहन्छु। हाम्रो केन्द्रीय उपाध्यक्ष देवराज लामाज्यूले आफ्नो साहित्य सृजना यहाँ पस्कँदै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका सभापति महोदय, त्यसै गरेर चाहिँ प्रमुख अतिथिज्यू र केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरेर चाहिँ यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश, जय जननी। आज म भाषण गर्न आएको छुइनँ, मैले पनि एक दुईवटा कविता ल्याएको छु, त्यही कविता सुनाउन आइरहेको छु। र तपाईँको यो एउटा गीत थियो, अहिले कविताको रूपमै सुनाइरहेको छु। मैले लेखेको तपाईँको 2055 सालमा यो 59मा गीत बनाएको थियो। यो राष्ट्रिय कलाकारहरूले चाहिँ गाउनु नै भएको थिएन। म सुनाउन गइरहेको छु। सँगै बाँचौँ, सँगै मरौँ, सँगसँगै बढौँ, यो देशको विकास सबैभन्दा पहिला गरौँ। गरेर अलिकति बिर्सेछु मैले। सँगै बाँचौँ, सँगै मरौँ, सँगसँगै बढौँ, सबै मिली यो देशको विकास पहिला गरौँ। चारैतिर शान्ति छाओस् सारा संसारभरि, आखिर कसले के जित्छ र दाजुभाइमा लडी, आखिर कसले के जित्छ र दाजुभाइमा मरी। विविधतामा बाँडिएको नेपाल एकताले जोडौँ, आफ्नो मात्र सही हो भन्ने शर्तलाई लचक्कामा मोडौँ। देश रहे हामी सबै रहन्छौँ, देश रहे हामी सबै रहन्छौँ, मिलिजुली सजाउँ, समस्याको सही पहिचान गरी समयमा सुल्झाउँ। सबै जाति भाषा धर्म संस्कृति लेखौँ, सीमित जाति सीमित वर्ग यसलाई पर राखौँ। भावनाको एकीकरण गरी स्थायी शान्ति खोजौँ, सबैबाट हत्या हिंसा त्यागी अहिंसालाई रोजौँ।
शहीदको सपना साकार पार्न सधैँ हामी जुटौँ, बुद्ध जन्मेकै देशबाट शान्तिको बिगुल फुकौँ। आफ्नो स्वार्थभन्दा पनि देशको सेवा गरौँ, मिलिजुली रहेपछि हाँसी खुसी बाँचौँ। धन्यवाद। त्यसै गरेर अर्को कविता छ, यो अलिकति क्रान्तिकारी जस्तो छ। कविताको शीर्षक छ, गाउँघरलाई बिर्सेर क्रान्ति सफल हुँदैन। गाउँघरलाई बिर्सेर क्रान्ति सफल हुँदैन, जनतालाई भुलेर कुनै शासन टिक्दैन। कुना काप्चा दुरादर, कुना काप्चा दुरादर सबैतिर पुगौँ, जनइच्छा शासन गर्न जनतालाई नै सोधौँ। सोझा साझा जनता ठग्छन् मायावी नेता बनेर, गथर पातो नै के नै गरेर यिनले ठाउँमा पुगेर। अब हामी छोड्ने छैनौँ, कारवाही गर्न पर्नेछौँ। हामी क्रान्तिकारी देश र जनताको लागि लड्नेछौँ। क्रान्तिको बिगुल फुकौँ, दृढ सङ्कल्प गरेर, माया मोह नाता सम्बन्ध सारा बन्धन तोडेर, हातमा के छ मगजमा के छ सबै चिज बोकेर, विद्रोह बढे आन्दोलन चर्के रोकिन्न रोकेर, विद्रोह बढे आन्दोलन चर्के रोकिन्न रोकेर। धन्यवाद।
हामीमाझ कुलवीर दर्लामी लुम्बिनी प्रदेश संयोजक एवं केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले लुम्बिनी प्रदेश बुटवलमा हुने प्रोग्रामको लागि सूचना जारी गर्दै हुनुहुन्छ। यहाँ सूचना सुनेर चाहिँ जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो श्रम संस्कृति पार्टीको शपथ कार्यक्रम नवप्रवेशी साथीहरू लगायत जिल्लाका सम्पूर्ण साथीहरूलाई यो शपथ कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शपथ कार्यक्रम हुँदैछ। यो शपथ कार्यक्रमको लागि हामी सबैजना सहभागी भएर कार्यक्रमलाई अझै ओजपूर्ण बनाउन हार्दिक अनुरोध गर्दछु। फोटो खिच्नको लागि कोही साथीहरू बाँकी हुनुहुन्छ भने अगाडि आइदिनु होला। यहाँ टाढादेखि काभ्रेसम्म आइपुगेर हामीलाई हौसला दिनुहुने, बाहिर हुनुहुने साथीहरू पनि भित्र छिरिदिनु होला। सबैजना साथीहरू आफ्नो सिटमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी शपथ कार्यक्रममा छौँ।
एनिवेज, हामी सधैँ हामी त्यहाँ रहेछ, थोरै थोरै छोइदिनु प्लिज है, कृपया सबैले छोइदिनु होला, अलिअलि छोइदिनु होला। हामी सम्झेर सबैजना एकचोटि शान्त रहिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। प्लिज सबैजना शान्त बसिदिनु होला, सबैजना शान्त बसिदिनु होला। ल, तपाईँले माटो छोएको दाहिने हातलाई चाहिँ देब्रेपट्टिको छातीमा राख्नुपर्छ हामीले। हो, त्यसरी मुटुलाई साक्षी राखेर माटोलाई वचन दिने कृत्य हो यो। मुटुलाई साक्षी राखेर, जुन मुटु तपाईँसँग बाँचुन्जेल धड्किरहेको हुन्छ, जुन धड्किन छोड्छ त्यो दिन तपाईँको होइन, हामी सबैको प्राणी मात्रको तपाईँको चाहिँ यो धरतीबाट बिदा हुने दिन आउँछ। त्यो भएको कारणले मुटुलाई साक्षी राखेर माटोलाई वचन दिन्छौँ है। यहाँहरू सबैले मैले जे भन्छु त्यो भन्नु होला, नलजाइकन अप्ठ्यारो नमानिकन साह्रो गरी भन्नु होला। म आफ्नो नाम भन्दिनँ सबैले। यो देशको माटोलाई छोएर, बनेपाको माटोलाई छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर्सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै
सन्तुलित र समुचित विकासले मात्रै
मानव संसार र जगतको
मानव संसार र जगतको
रक्षा र उन्नति गर्न सक्छ।
रक्षा र उन्नति गर्न सक्छ।
त्यो अवस्था प्राप्त गर्न
त्यो अवस्था प्राप्त गर्न
अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ।
अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ।
अनिवार्य श्रम र श्रमदानको नीतिले
अनिवार्य श्रम र श्रमदानको नीतिले
निरन्तर अभ्यासले मात्रै
निरन्तर अभ्यासले मात्रै यो देशको अभाव, गरिबी र विभेद
यो देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व,
र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन
लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै
हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा,
उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ
नैतिकता र देशभक्तिका साथ
उत्पादन र निर्माणको श्रमदान अभियानमा
उत्पादन र निर्माणको श्रमदान अभियानमा
निस्वार्थ भावले लागिरहनेछु।
निस्वार्थ भावले लागिरहनेछु।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के दिन्छ,
कसले मलाई के दिन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
आशा गर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आश हेर्ने, म हुँ श्रमदाता।
कसको आशा हेर्ने, म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
धन्यवाद। आज तपाईँले यो देशको माटोसँग बोल्नु भएको छ, यो देशको माटोसँग बोल्नु भएको छ।
त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि यो देशले तपाईँको कुरा सुनेको छ। मलाई लाग्छ हामी सबै मिलेर यो देशको अभाव, गरिबी हैन र त्यसबाट सिर्जित द्वन्द्वहरूको अन्त्य गर्न सकौँ। अकालमा कोही कसैले ज्यान गुमाउन नपरोस्, त्यस्तो देश बनाउने सङ्कल्प हामीले लिएका छौँ। हाम्रो अब बिस्तारै बिस्तारै जीवनको उत्तरार्धमा हामी बिस्तारै प्रवेश गरिसकेका छौँ, तर आउँदा पिँढीको भविष्य यही देशमा हामी कोर्न चाहौँ भन्ने वचन हामीले माटोलाई दिएका छौँ। र यहाँहरू सबैजनालाई यत्रो लामो समय पर्खिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी सबैजना एउटै ठाउँमा आएर हामी अब काम गर्छौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्नुभएकोमा पनि मुरी मुरी धन्यवाद दिँदै, आयोजकलाई धन्यवाद दिँदै अब हामी बाटो पनि लाग्नुपर्नेछ। त्यसो भएको कारणले बिदा हुन्छौँ। नमस्कार छ। जय माटो, जय भारत।
लागि सम्पूर्ण नेपाली दाजुभाइहरू चाहिँ बुटोल आएर 3-4 गतेदेखि नै आएर 5 गते चाहिँ हाम्रो खुला सभालाई चाहिँ सफल पार्नको लागि चाहिँ मैले आह्वान गर्न चाहेँ भन्दै र हामी बुटोल पुस 5 गते बुटोल भेट्ने गरी आजलाई चाहिँ म बिदा हुन चाहेँ भन्दै धेरै धेरै धन्यवाद। सम्पूर्ण आज यस काभ्रे जिल्लाको बनेपामा भेला हुनुभएका उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा र अहिलेलाई हस्त भन्दै धन्यवाद भन्दै जय माटो, जय श्रमदान, जय श्रम संस्कृति सङ्गठन, जय नेपाल, जय देश। श्रम पिता हाम्रा प्रमुख अध्यक्षज्यूलाई यो मेरो एउटा चिठी चाहिँ मैले हस्तान्तरण गर्न पनि चाहेँ भन्दै।
धन्यवाद। अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ। मैले भूमिका बाँधिनँ। जिल्ला संयोजक, केन्द्रीय सदस्य एवं पार्टी इन्चार्ज हिरामान बलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय देश, जय माटो। हाम्रो माटो हाम्रो शान, माटो बचाउने हाम्रो महाअभियान। हामीले यो नारा राखेर आज यो कार्यक्रम जिल्ला भेला तथा विस्तार कार्यक्रम राखेका थियौँ, राख्यौँ। अलिकति निर्धारित समय भन्दा कार्यक्रम थोरै उता गएकोमा हामी आयोजक टिम तपाईँहरूप्रति क्षमा प्रार्थी छौँ। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो जे जे गर्नुभयो त्यो सक्यो, छोडिदिउँ, तर अब नराम्रो नगरौँ, देशको लागि माटोको लागि एकपटक श्रम संस्कृति पार्टीलाई साथ दिउँ। हामीले माटो नबचाए, हामीले देशलाई बचाएन भने साँच्चै नै हामी यो एक बारको जिन्दगी एकचोटि जन्म्यौँ। हामी जन्मिँदाखेरि रित्तो हात नाङ्गै शरीर जन्मियौँ र मर्ने बेला पनि हामी रित्तो हात नाङ्गै शरीर जानै पर्छ। त्यसैले यो दुईटा चिजलाई आत्मसात गर्दै तपाईँ हामी अब काभ्रे जिल्लालाई बनाउनको लागि अगाडि बढ्नुपर्छ। आज काभ्रे जिल्लामा हामीले यो एउटा साङ्केतिक रूपमा हामी यहाँ उपस्थित भएका छौँ। हामीले यो एउटा साङ्केतिक रूपमा एउटा कार्यक्रम सुरु गरेका छौँ। अब काभ्रे जिल्ला हल्लाउनको लागि, काभ्रे जिल्लामा नेतृत्व लिनको लागि हामी तयार भएर आइसकेका छौँ श्रम संस्कृति पार्टीबाट। त्यसैले यो हाम्रो माटो बचाउने महाअभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हामी जस्तोसुकै अवस्थामा पनि, जुनसुकै कठिनाइमा पनि हामी अगाडि बढ्छौँ। त्यसैले यो अभियानमा तपाईँहरूले साथ दिनुहोला। मैले धेरै कुरा राख्दिनँ। आज कार्यक्रम पनि जुन अहिले निर्वाचन नजिक नजिकै भएको हुनाले आज केन्द्रीय समितिको पनि बैठक आज नै राख्नुपर्ने भएको हुनाले आज हामीले कार्यक्रम निर्धारित समयभन्दा अलिकति टाढा पुगेर समय अलिकति भन्दा उसमा समय अलिकति धेरै समय लामो समय तपाईँहरूलाई कुरायौँ। यसको लागि फेरि पनि तपाईहरुलाई प्रति क्षमा प्रार्थी गर्दै अब आज हामीले यो जिल्ला संयोजनको भूमिका मात्रै गरेर हामीले आज यो पार्टी प्रवेश गराएका छौँ। अब हामीले हाम्रो काभ्रे जिल्लामा 13वटा यो नगरपालिका गाउँपालिकाहरूमा सबै हिसाबले अटाउने गरी हामी यो सङ्गठनलाई हामीले पूर्णता दिने काम पनि छिट्टै गर्नेछौँ र यो अभियानमा तपाईहरूले हातमा हात र काँधमा काँध जोडेर साथ दिनुहुन्छ होला भन्ने अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र यो सँगै हाम्रो यो कार्यक्रमलाई साथ दिनुहुने जुन स्वयंसेवक साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी टोलीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको हल व्यवस्थापनमा साथ दिनुहुने सम्पूर्ण साथीहरू र हाम्रो टिमका जसले आफ्नो जिम्मेवारी पुरा गरेर जिम्मेवारी वहन गर्दै जिम्मेवारी पुरा गर्नुभयो त्यो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
गाली गरेर बन्दैन त्यो। हामीलाई पनि के छ भन्दा हामीलाई घुस नखाने मान्छे मन पर्दैन। हामी सबैको बानी के छ, हामीलाई घुस खान नखाने एउटा स्ट्रिक्ट मान्छे भयो भने त्यो कसैले मन पराउँदैन, हो कि नै भन्नु त? त्यो कसले? हामी जनताले। पहिलो नम्बरमा हाम्रो मेन कुरो भने जुन पार्टी भयो नि, जे पार्टी भयो नि, जनताले श्रम गरेन भने, जनताले काम गरेन भने त्यो कुनै हालतमा पनि नेताले मात्रै देश बन्दैन। नेताले त भनेको हामीलाई गाइड गर्ने हो, जति श्रम गर्ने देश बनाउने भने हामी आफैले हो। अब जति हामी बाँकी छौँ, अब बाँकीलाई चाहिँ बाहिर नजाउँ, विस्थापित नहौँ भन्ने कुरा हो हाम्रो।
देशमा उद्योग धन्दाहरू खोलौँ होइन,
त्यही त, यताबाट हामीलाई अब अवसर सरकारबाट के आयो भने हामीलाई गर्न पनि दिँदैन क्या। किन भन्दा अब हरेक कारणले गर्दाखेरि हामीलाई बाहिरै जान ठिक बनाइदिन्छ क्या। त्यो मन नभए नि यहाँ बस्नुभन्दा चाहिँ बाहिरै जाउँ भन्ने किसिमको यो वातावरणले गर्दाखेरि त्यस्तो मनस्थिति बनाइदिएछ।
अनि युवाहरूमा।
हजुर हजुर, त्यही भएर चाहिँ अब अहिले हाम्रो भन्दा पनि राम्रोलाई जिताएर चाहिँ केही हुन्छ कि भन्ने हिसाबले आएको हामी सबैजना।
अनि श्रम संस्कृति पार्टीलाई जातिवादीको ट्याग लगाइएको छ, के भन्न चाहनुहुन्छ? समावेशिता भएन भन्नुभएको छ।
अब यो कुरामा चाहिँ मैले पनि सुनेको, अलिअलि सुनेको, यो सुन्दाखेरि अब मान्छे अलिकति माथि गइसके पछाडि, अलिकति मान्छेले राम्रो गर्दै गइसके पछाडि समाजको काम भनेको त त्यसलाई गिराउने हो, त्यसलाई ढलाउने हो। त्यो कारणले गर्दाखेरि हामी जतिले चिनेछौँ बुझेछौँ हामीलाई थाहा छ त्यो कसले चाहिँ भ्रम फैलायो भन्ने कुरो हामीलाई पनि थाहा छ। किन भन्दा उसले त इम्प्रेसन भ्रम अरू अरू पार्टीले फैलायो, जो नराम्रो गर्थ्यो, जो नराम्रो छ, जसले चाहिँ त्यो नाङ्लाले के अरे डालोले छोपेको जस्तो भित्रको हरेक कुरा गरेर छोपेको जस्तो छ, तर उसको अगाडि इमान्दार आइसकेपछि त त्यहाँ त ऊ हुन्छ नि त।
कसले भ्रम फैलायो त?
हो, त्यो कारणले गर्दाखेरि जो जो बेमानहरू छ त्यहीले चाहिँ यो कुरो भनेको, इमान्दार मान्छेले सच्चा मान्छेले कुरो भनेको होइन। जो बेमान फटा छ उसले चाहिँ झन् आफू त बेमान छँदैछ, त्यसलाई पनि बेमान गराउनको लागि उसले भनेको कुरा हो।
तपाईँ पनि के भनिदिनुहोस्।
मेयर साहब फर्केको अवस्था छ, के हो फोटो हो? म त झन् बोल्दिउँ भनेको त। मेयर साहब चाहिँ अहिले काभ्रेबाट चाहिँ धरानतिर फर्किनु हुँदैछ है त।
ल
काभ्रेको सफल भयो सबैजना, धेरै नभए पनि भोट मजाले हाल्नुहुनेछ, हाम्रो माटोले जित्नेछ।
दुई शब्द। हजुर हजुर। दर्शक महानुभाव, यति बेला काभ्रेको यो बनेपादेखि चाहिँ मेयर साहब यो कार्यक्रमदेखि बिदाई हुँदै हुनुहुन्छ। यहाँबाट पूर्व फर्किँदै हुनुहुन्छ। अब भने चाहिँ काठमाडौँ हुँदै पूर्व फर्किँदै हुनुहुन्छ। अब आज झमक्कै रात परिसकिए अवस्था छ। यति बेला हामी यो अरानीको पार्टी प्यालेसमा यति बेला हामी छौँ। यहाँ अरानीको यो पार्टी प्यालेसमा छौँ। सामूहिक तस्बिर यति बेला यहाँ लिने काम गरिराख्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
लु ल ल फर्क्यौँ। ल ल, हाम्रो सुभाष सर, हाम्रो सुरेश सर, छुटौँ है त, पर्सि फेरि कुराकानी गर्नुपर्छ है त सर। ल सबैजना छुट्यौँ। हस्, thank you so much सबैजनालाई। अब भने चाहिँ धरान फर्किँदैछौँ। हाम्रा कोशी आवाज कस्तो लागिरहेछ आज?
नमस्कार।
अब धरान पुगिन्छ कि पुगिँदैन?
अब धरान होइन, धरान नपुगे पनि बिचमा कतै बसेर पनि आराम गरेर जाने भन्ने पनि कुरो छ।
रात झमक्क परिसकेको छ। हजुर
अब आज धरान फर्क्यौँ, कति 3-4 दिनको बादमा फर्किँदैछौँ।
हजुर,
जे होस् अब पुगिन्छ पनि होला जस्तो लाग्छ बिस्तारो जाँदाखेरि होइन। अब तर काहीँ बिचमा बस्ने कुरो नि छ।
छ 3-4 दिन भइसक्यो उहाँले निरन्तर श्रम यो महाअभियानलाई चाहिँ मैले पनि केही थोरै योगदान दिउँ भनेर उहाँ लागिराख्नु भएको छ, खाइ नपाई साथीहरू। अब भने चाहिँ हामी जान्छौँ है। हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल ल साथीहरू, अब भने चाहिँ यहाँबाट हामी फर्किँदैछौँ काभ्रे जिल्लाको यो बनेपाबाट चाहिँ नि। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न पनि चाहन्छु है त। सबैको जय होस्, जय धरान, जय बनेपा, जय काभ्रे।